आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउन खोजेको हो त सरकारलाई अप्ठ्यारो पारेर।
एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाइयो।
जुन दिन शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिइन्, त्यही दिन प्रधानमन्त्री ओलीले शिक्षकहरूको आन्दोलनप्रति कटाक्ष गरे। शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका उनले एसईईमा 52% विद्यार्थी फेल गराउने शिक्षकहरूले पनि गम्भीर भएर सोच्नुपर्ने बताए।
एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाइयो जस्तो। यो कलिलो उमेरमै भविष्य नै समाप्त पार्दिने गरी एसईईमा यसतर्फ पनि सरकारले विचार गर्छ।
ओलीले किन यसो भने? यसको कारण हो गत वर्षको एसईई को नतिजा। गत वर्ष एसईईमा देशभरबाट 4,64,765 विद्यार्थी सहभागी भएकोमा जम्मा 2,22,472 जना मात्रै विद्यार्थी उत्तीर्ण भए। यो कुल विद्यार्थीको 47.86% मात्रै हो। यसको अर्थ पास हुने भन्दा फेल हुने विद्यार्थी धेरै भए। पछिल्लो एक दशकमा एसईई को नतिजा गत वर्ष सबैभन्दा धेरै खस्कियो। गएको वर्ष सबैभन्दा बढी विद्यार्थी गणितमा कमजोर देखिए, त्यसपछि विज्ञान र अङ्ग्रेजी विषयमा। फेल हुनेमा सबैभन्दा बढी विद्यार्थी सामुदायिक अर्थात् सरकारी विद्यालयका छन्। शिक्षा क्षेत्रका जानकारहरू भन्छन्, निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा दक्ष शिक्षकहरू रहे पनि उत्तीर्ण प्रतिशत कम छ। तर यति धेरै विद्यार्थी फेल हुँदा शिक्षकहरूले भने जिम्मेवारी लिएका छैनन्। के यसको जिम्मेवारी ती शिक्षकहरूले लिनु पर्दैन? विद्यार्थीलाई सफल बनाउने मुख्य दायित्व शिक्षकहरूकै हो। अधिकार प्राप्तिका लागि बारम्बार आन्दोलन गर्ने शिक्षकहरूले दायित्व पनि सम्झिने कि हो? यति धेरै विद्यार्थी अनुत्तीर्ण हुनुमा शिक्षकहरू मात्रै दोषी छैनन्, यसमा अभिभावक र स्वयं विद्यार्थीहरू पनि छन्। कमजोर आर्थिक अवस्था भएका अभिभावकका छोराछोरीले पढाइमा उति साह्रो समय दिन पाउँदैनन्, त्यसको असर पनि नतिजामा पर्छ। त्यसो त केही सामुदायिक विद्यालय यस्ता पनि छन् जसको नतिजा निजी विद्यालयको भन्दा पनि राम्रो छ। निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरू पनि उत्तिकै छन्। सरकारले वर्षेनी बालबालिकालाई विद्यालय भर्ना अभियान चलाउँछ। बालबालिका भर्ना पनि हुन्छन्। आर्थिक सर्वेक्षण 2080 अनुसार आधारभूत तहमा भर्ना दर 97.1% छ। तर सरकारले उनीहरूलाई कक्षा कोठामा टिकाइराख्न सक्दैन, बिचैमा कक्षा छोड्ने क्रम रोक्न सक्दैन। यसमा शिक्षक, अभिभावक र स्थानीय सरकार पनि उत्तिकै जिम्मेवार छन्। सरकारले शिक्षा क्षेत्रमा वर्षेनी ठुलो बजेट खर्च गर्छ। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयपछि सबैभन्दा बढी बजेट पाउने शिक्षा मन्त्रालय नै हो। शिक्षा मन्त्रालयको बजेट 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ छ। सङ्घ सरकारसँगै प्रदेश र स्थानीय सरकारले पनि शिक्षा क्षेत्रमा उत्तिकै बजेट खर्च गर्छन्। त्यसको ठुलो हिस्सा विद्यालय शिक्षामै खर्च हुन्छ। माध्यमिकसम्मको शिक्षा निशुल्क छ। विद्यार्थीले पाठ्यपुस्तक निशुल्क पाउँछन्। आधारभूत तहमा दिवा खाजाको व्यवस्था छ। गरिब र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति पनि उपलब्ध गराउँछ। तर पनि शिक्षाको स्तर भने अपेक्षाकृत रूपमा बढ्न सकेको छैन। कतिपयले त शिक्षामा लगानी बालुवामा पानी भयो भनेर टिप्पणी समेत गर्छन्। अहिले शिक्षकहरूको आन्दोलन लम्बिरहँदा शिक्षकहरूमाथि पनि प्रश्न उठ्न थालेको छ। विद्यार्थी भर्ना गर्ने समयमा निजी विद्यालयहरूको उक्सावटमा सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलन चर्काएको कतिपयको आरोप छ। कतिपय सामुदायिक विद्यालयमा त विद्यार्थी नै छैनन्, केही मर्जर पनि भएका छन्। तर केही विद्यालय मर्जरमा भने शिक्षकहरू नै बाधक बनेको समेत सुन्ने गरिन्छ।